कर्फ्यूको अर्थ तपाईहरुलाई थाहा छ, भिडभाड गर्ने, अनावश्यक मुभमेन्ट गर्ने होइन। कर्फ्यूको बेला आफ्नो घरतिर जानुहोस्।
बोतल ब्यागमा छ।
यहाँ गोली हान्नु पर्यो, नेताको घरमा जानु पर्यो, नेताको घरमा गएर ढुङ्गा हान्नु पर्यो के? यहाँ ढुङ्गा हानेर यहाँ ढुङ्गा हानेर केही हुनेवाला छैन।
प्रहरीले आन्दोलनकारीलाई लगिरहेको छ यसरी।
जहाँ जहाँ उसको छोराछोरी नातिहरू जहाँ जहाँ जुन जुन देशमा छ नि त्यो देशमा लखेटी लखेटी उनीहरूलाई मार्नुहुन्छ, लखेटी लखेटी। बाहिर आउनु पर्दैन, भोलि बाहिर आउनु पर्दैन उनीहरू। अहिले त प्रोटेक्सनमा बसिरहेको छ।
खोलेर आइजान लड्न तयार छु।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
महानगरको टिम
पानी वितरण गरिरहेको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ आन्दोलनकारीलाई महानगरको टिमले पानी वितरण गरिरहेको छ। मेरो बालेनको टिमले आन्दोलनकारी जेनजीहरूलाई पानी वितरण गरेर
बच्चालाई मार्छ साला, एउटा बच्चालाई मार्छ, स्कुलको झोला बोकेकोलाई मार्छ।
हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सबैको अनुहार हेर्नुहोस्, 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 हिजो मारेको यिनीहरूले मेरो भाइबहिनीहरूलाई बचाउँदै है, बचाउँछ, तिमीहरूले मार्न आउँदै कि जाने हेर्नुहोस्।
दमन भइराखेको छ। दमन चलिराखेको छ दर्शक, यो हदसम्मको दमन चलिराखेको छ।
नेपाल
दमन भइराखेको छ।
जनताले घर घेराउ हालिसकेका छन्।
यो आन्दोलन
तिमीहरूको कुनै तागतले हामीलाई रोक्न सक्दैन।
आन्दोलन फर्किने हो। बुझ्यौ?
यो के गरेको? यो के गरेको? यो के गरेको?
त्यो ओली, त्यो उसको टिमहरूलाई होइन, त्यो ओलीको टिमलाई मऱ्यो भने ऊ एक दिन त ऊ बटन पट त छोड्छ नि।
यो हदसम्मको दमन गरिराखेको छ, बर्बरतापूर्वक दमन गरिराखेको छ, दमन भइराखेको छ। अनि यहाँलाई यहाँको दृश्य देखाउन यहाँलाई देखाउन चाहन्छु।
हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सबैको अनुहार हेर्नुहोस्,
ताजा दृश्य यसरी दमन भइराखेको छ।
हेर्नुहोस्, हिजो मारेको यिनीहरूले मेरो भाइबहिनीहरूलाई बचाउँदै है, बचाउँछ, तिमीहरूले मार्न आउँदै कि जाने हेर्नुहोस्। बुझेस्? अहिले आन्दोलन शक्ति बनाएर घमण्ड होइन। मुझे हान्ने, हात, हातमा सिलाउँदा। नेपाल हिजो मारेको
बर्बरतापूर्वक दमन भइराखेको छ।
ए, मुझे मार, मुझे मर्छु, मुझे
यो के गरेको? यो के गरेको? यो के गरेको?
नागरिकमाथि यो के गरेको? नागरिकमाथि यो ज्यादती, नागरिकमाथि यो ज्यादती, यो खालको ज्यादती चलिरहेको छ। यसरी यो हदसम्मको यो आतंककारी होइन। हदसम्मको दमन चलिरहेको छ दर्शक, यो हदसम्मको दमन चलिरहेको छ। आज पनि प्रदर्शनमा उत्रेका छन् र आज थप के के हुन्छ भन्न सकिने अवस्था छैन। उनीहरू ज्यानको बदला ज्यान लिने भन्दै सडकमा उत्रेका छ।
देखाउ, जनताले घर घेराउ हालिसकेका छन्। तिमीहरूको कुनै तागतले हामीलाई रोक्न सक्दैन।
आज दोस्रो दिन पनि आन्दोलनकारी र प्रहरीबीच एकदमै झडप भइरहेको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ। जेनजीहरूको आन्दोलन निकै तपाईहरु देख्न सक्नुहुन्छ। यतिखेर आन्दोलनकारी र प्रहरीबीच तनावको अवस्था सिर्जना भइसकेको छ। आन्दोलनकारीहरू एकदमै आक्रोश पोखिरहेका छन् भने यतिखेर जेनजीको आन्दोलन निकै देख्न सक्नुहुन्छ। ढुङ्गा प्रहार भइरहेको छ। जेनजीहरू निकै आक्रोश व्यक्त गरिरहेका छन् बिहान बिहानै। यतिखेर तपाईहरु देख्न सक्नुहुन्छ।
कर्फ्यूको समयमा कृपया साथीभाइहरू
अहिले काठमाडौँको बानेश्वर क्षेत्र कर्फ्यूको अवस्थामा छ भने जेनजीहरू निकै आक्रोश पोखिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ सडकमै बसेर।
आन्दोलनमा 19 जना युवाको
हिजो 19 जनाको मृत्यु भएसँगै यतिखेर अवस्था तनावग्रस्त भइरहेको छ। देख्न सक्नुहुन्छ काठमाडौँको गल्ली गल्लीबाट युवाहरू निस्किरहेका छन् भने आन्दोलनको आज दोस्रो दिन हो। जेनजीको आन्दोलनमा हिजो 19 जनाको मृत्यु भएको थियो भने यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँको बानेश्वर एकदमै तनावग्रस्त बनेको छ बिहानै। तपाईँहरू देख्न सक्नुहुन्छ। आन्दोलन कति दिन जाने हो भन्ने केही ठेगान छैन। प्रहरी एकदमै सुरक्षाको साथ बसिरहेको छ भने
कर्फ्यू लागेको छ, अनावश्यक भिडभाड, अनावश्यक मुभमेन्ट नगरिदिनुहोस्, आफ्नो घरतिर लाग्नुहोस्। कर्फ्यूको अर्थ तपाईँहरूलाई थाहा छ, भिडभाड गर्ने, अनावश्यक मुभमेन्ट गर्ने होइन। कर्फ्यूको बेला आफ्नो घरतिर जानुहोस्। कर्फ्यू लागेको बेला आफ्नो घरमा बस्नुहोस्, भिडभाड गर्ने, अनावश्यक मुभमेन्ट गर्ने काम नगर्नुहोस् कर्फ्यूको बेला। अब
आन्दोलनकारीहरू निकै उग्र बनिरहेका छन्, त्यतिखेर निकै आक्रोश पोखिरहेका छन्।
पुस्ताका युवाहरूले आफ्नो आन्दोलनलाई निरन्तरता दिएको छ। हामी यहाँ दृश्यमा हेर्न सक्छौँ दर्शकवृन्द।
सेप्टेम्बर 9 को यो दृश्य तपाईलाई हामीले देखायौँ र अहिले 10 बजिरहेको छ। 10 बजेको यो आन्दोलनको आन्दोलनकारी युवा
हाम्रो सुरक्षाको लागि खटेको होइन, हाम्रो सुरक्षाको लागि दुई चारजना नेताहरूको सुरक्षाको लागि के हाम्रो लागि खटेको होइन यो? जनताको सुरक्षाको लागि होइन, जनताको सुरक्षाको लागि होइन। त्यो गोली कसको? त्यो लागेको गोली पनि हाम्रै हो। अनि तपाईँहरूले साथ दिएको भए नि पुलिस दुई चारजना उनीहरूको कानै सुन्दैन, कान पनि छैन, आँखा पनि छैन।
यो दमनकारी पुलिस मुर्दाबाद।
जब 20-25 हजारको लागि मान्छे मार्ने, जब 20-25 हजारको जागिर जनता नै छैन भने जागिर कहाँको?
दमनकारी पुलिस मुर्दाबाद। तेरो पनि छोराछोरीलाई गोली हान।
जनता नै छैन भने जागिर कहाँको हो? तपाईँहरू हामीले पैसा तिरेको चाहिँ नि खाइरहेको छैन भने कहाँको? तपाईँहरूले साथ दिनुहोस् न, तपाईँहरूले साथ दिनुहोस्, त्यो चोरहरूलाई भगाउनुहोस्, त्यो चोरहरूको सुरक्षा गरिराख्नु भएको छ तपाईँले।
तेरो छोराछोरी छैन।
हामीलाई आतङ्ककारी जस्तै त्यो चोरहरूको लागि कति प्रोटेक्सन गर्नुहुन्छ, चोरहरूको कति प्रोटेक्सन गरिराख्नु भएको छ।
पुस्ताहरूले दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ शान्तिपूर्ण आन्दोलनको सङ्केत हो यो चाहिँ।
भोलि आफ्नो जान्छ र त्यो
यसरी हिजो 19 जना भन्दा बढी विद्यार्थीहरूको अनायासै ज्यान गइसकेपछि आन्दोलन आज रोकिने अवस्थामा छैन, कर्फ्यू जारी भइसकेको छ।
अझै मार्छु। त्यो ओलीको कार्यघाटमा आउँछ नि एक दिन, उसको मरेको लास चाहिँ सुद्धा मारिदिन्छु। ठिक्क लाजै मर्दो। त्यस्तो बुद्ध जन्मिएको देश होइन यो, शान्तको देश होइन। एउटा बच्चालाई मार्छ साला, एउटा बच्चालाई मार्छ, स्कुलको झोला बोकेकोलाई मार्छ। आन्दोलनकारी भने त्यो ऊ हो, उनीहरू आतङ्कवादी हो, देशको परिवर्तन गर्छु भनेर आएको बच्चा हो त्यो। त्यो ओली, त्यो उसको टिमहरूलाई होइन, त्यो ओलीको टिमलाई मऱ्यो भने ऊ एक दिन त ऊ प्रधान पद त छोड्छ नि। म यो मिडियाबाट के भन्छु भने त्यो जहाँ जहाँ उसको छोराछोरी नातिहरू जहाँ जहाँ जुन जुन देशमा छ नि त्यो देशमा लखेटी लखेटी उनीहरूलाई मारिदिन्छु, लखेटी लखेटी। बाहिर आउनु पर्दैन, भोलि बाहिर आउनु पर्दैन उनीहरू। अहिले त प्रोटेक्सनमा बसिरहेको छ, भोलि ऊ हाम्रै रोडमा आयो भने के हालत हुन्छ? म त्यही भन्छु।
जस्टिस मागिरहेका छन् युवाहरूले। जेनजी पुस्ता जसले आफ्ना थुप्रै सहकर्मीहरू गुमाए, आफ्नो थुप्रै युवा साथीहरू गुमाए, नेपालकै इतिहासमा
गोली निकालेको छैन। हिजो 12 बजे हानेको गोली एउटाले चार चारजनाले लगाएको छ। अहिलेसम्म हेर्न जानुहोस् त सिभिलमा कसैको गोली निकालेको छैन, कसैको गोली निकालेको छैन।
आक्रमण भयो, हाम्रो बाउ गाडीमा, हाम्रो बाउ गाडीमा, हाम्रो बाउ गाडीमा, हाम्रो बाउ गाडीमा।
त्यो चोरहरू अहिलेको अहिले भाग्छ। हामी हतियार उठाउँदैन भनेर प्रशासनले भनिदिनुहोस् त।
प्रहरीले साथ दिएन भने नेताहरू भाग्छ होइन त देश छोडेर?
एकदम अन the spot मुसा भागे जस्तै भाग्छ, अन the spot भाग्छ, अहिलेको अहिले भाग्छ। यति धेरै छ, हामी छौँ, उहाँहरू छौँ, त्यो चारजनाले भगाउँछ।
तर प्रहरीले आफ्नै बच्चा बच्चीलाई मार्यो नि त यहाँ।
मार्यो नि त, मार्यो। उनीहरू प्रहरी गुलाम हो कि गुलाम, 25 रुपियाँमा बेच्ने गुलामहरू हो। तपाईँहरूलाई यस्तो भन्दा चित्त दुख्छ होला, तपाईँहरूको पनि बाध्यता।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्।
बच्चाहरूको के गल्ती थियो र पोसाकमा आएर सुरक्षित हुन्छु भनेर पोसाकमा आएको,
केपीको गु खाने साला गधाहरू, केपीको गु खाने।
त्यो पनि छोडेन बच्चाहरूलाई।
आधी युवा विदेशमा बेच्ने, आधी युवा गोली हानेर मार्ने।
आज हामी बाउआमा पनि आउँछौँ भाइ, तिमीहरूलाई सपोर्ट गर्न। सबैजना आउँछ, घर घरबाट आउँछ, सबैजना आउँछ,
घर घरबाट
ज्यानको बदला ज्यान नै चाहिन्छ, ज्यानको बदला ज्यान नै चाहिन्छ।
सबै आउँछ भाइ। तिमीहरू नडर, पछि लाग, बाउ आमा हामी सबै आउँछौँ, आयौँ पनि, अब घर घरबाट आउँछौँ भाइ।
Thank you so much Lakshmi Dhumal दिदीले पोर्चुगलबाट कुरा राख्नुभयो मसँग। भाइ केही नभए पनि एज अ पोस्टरहरू गरिदिनु।
यतिखेर काठमाडौँ महानगरले जेनजीलाई पानी वितरण गरेको छ।
नगरपालिकाबाट पानीसम्म ल्याएर उसले आन्दोलनलाई सपोर्ट गरिराखेको छ। यस ढङ्गले उसले युवाहरूको आन्दोलनमा सम्पूर्ण रूपमा साथ
गयो अघि आइज आज सबै पछि पछि, सब पछि पछि, सब पछि पछि। आज यहाँ कोही आएन, कोही आएन आज। आज यसमा कोही आएन।
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर प्रहरीले आन्दोलनकारीलाई लगिरहेको छ। यसरी अहिले निकै झडपको स्थिति भइरहेको छ। तपाईँहरूलाई यो आन्दोलनको दृश्य बानेश्वरबाट देखाइरहेको छौँ, देख्न सक्नुहुन्छ। त्यतिखेर निकै तनावग्रस्त अवस्था छ। नेपाल प्रहरी आन्दोलनकारीबिच निकै झडपको स्थिति सामना भइरहेको छ। आन्दोलनकारीहरू निकै उग्र बनिरहेको देख्न सक्नुहुन्छ।
सच्चा नेपाली हो भने वर्दी खोलेर आइज, लड्न तयार छु। नेपालको वर्दी खोलेर आइज सालेहरू, चोरहरू साले, वर्दी खोलेर आइज, वर्दी खोलेर आइज, लड्न वर्दी खोलेर आइज, कोही आउँछ वर्दी खोलेर आइज।
हिजो 19 जनाको ज्यान गएको छ, हेर्नुहोस्।
किन गरिरहेछ? हत्यारा चाहियो, हत्यारा चाहियो।
यो भनेको
यो सब हत्यारा हो, कुनै सच्चा छैन, सब हत्यारा हो, कुनै पनि सच्चा छैन, सब हत्यारा हो। अलिकति सोच्न पर्छ नि, युनिफर्ममा छ भनेर युनिफर्ममा भएको विद्यार्थीलाई हान्ने गोली, साला चोरहरू केपीको भ्रष्टाचारीहरूलाई संरक्षण गरेर हिँडिरहेछ। वर्दी खोलेर आइजान लड्न तयार छु। सक्छ? तिमीहरूको घरमा छोराछोरी छैन, तिमीहरूको साला दुई साला केपीको गु खाने तयार हुने, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, जनताको संरक्षण गर्न।
साले जो भएको बेलामा आइज न, हामी लड्छौँ। साला चोरहरू।
केही छैन के
छैन तिमीहरूलाई र तिमीहरूले यसरी दमन गर्न पाउँदैन।
बिलियन डलर रेमिटेन्स आउँछ,
बढी लागेको तिमीहरू कुनै अर्थ छैन। तिमीहरू चोरसँग यदि सच्चा नेपाली हौ भने आऊ जनताको साथ देऊ, सच्चा नेपाली हौ भने।
युवाहरू कुनै पनि हालत
यो जनतालाई मार्ने नियम कहाँबाट आयो? बालबालिका मार्ने नियम कहाँबाट आयो यस्तो नेपालमा?
यो ह्युमन राइट्स छैन।
तानाशाही जीवन हो, यो तानाशाही हो।
के हेरेर निदाइसक्यो।
म पनि एउटा विद्यार्थी हो, मलाई मार्न बरु मलाई मार ल।
खै मानव अधिकारको टोली, खै यो मानव अधिकारको टोली के हेरेर बसिरहेको?
नेताको घरमा जाने ल, यहाँ कराएर हुनेवाला केही पनि छैन जस्तो लाग्यो आज मलाई। यहाँ गोली हान्ने मात्रै हुन्छ, नेताको घरमा जानु पर्यो, नेताको घरमा गएर ढुङ्गा हान्नु पर्यो के। यहाँ ढुङ्गा हानेर यहाँ ढुङ्गा हानेर केही हुनेवाला छैन।
यो हाम्रै संरचना,
यो हाम्रो संरचना चरण हो। यिनीहरूले के सोच्छ भने यहीँ मात्र आउँछ, यहीँ मात्र जुलुस गर्छ भन्ने सोच गरेर यिनीहरूले केही गर्नेवालामा छैन। गाउँमा यिनीहरूको घर घरमा जानु पर्यो। अब घर घरमा जाने गरेर यहाँ कराएर केही हुनेवाला जस्तो लागेन।
प्रहरी बन्दुकको नालबाट आइरहेछ नि, यो बुलेटबाट आइरहेको छ, हेर्नु ताकी ताकी गोली हान्ने अवस्था।
त्यही भएर अब यो जनताले किन सधैँभरि यहाँ आएर चाहिँ हुनेवाला केही पनि जस्तो लागेको थिएन। त्यही भएर हामी सबै मिलेर चाहिँ नेताको घरमा ढुङ्गा हानेन भने उनीहरू जहिले पनि उनीहरूले यहाँ जनता मात्रै मार्ने कोसिस गर्यो कि यहाँ नेताको घरमा गएर हान्नुपर्ने आउनु पऱ्यो कि अबदेखि सबै जनता मिलेर।
हस्, धेरै धेरै धन्यवाद। यहाँ
बोतल त मेरो ब्यागमा यार, बोतल त मेरो ब्यागमा झऱ्यो यार। बोतल त ब्यागमा, बोतल ब्यागमा झऱ्यो। त्यो सिसाको बोतल।
युवाहरूलाई
देख्न सक्नुहुन्छ तपाईँहरू, प्रहरी र आन्दोलनकारी बिच निकै झडप भइरहेको छ, प्रहार भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर प्रहरी यति बेला प्रहरीले आन्दोलनकारीलाई लखेटिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आन्दोलन गर्न आएको भिडलाई प्रहरीले तितर बितर पारिरहेको छ।
तपाईँ पनि नेपाली हो नि यार, अहिले आएर के नखिच्नुहोस् प्लिज, नखिच्नुहोस्।
प्रहरीमाथि आन्दोलनकारीले प्रहार
यतिखेर।
आन्दोलनकारीलाई प्रहरीले लखेटिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ रोडमा भिड जम्मा गर्न नदिने उद्देश्य प्रहरीको छ। कर्फ्यू लागेको अवस्थामा प्रहरीले हानेको ढुङ्गा, प्रहरीलाई ढुङ्गा प्रहार भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरी र आन्दोलनकारी बिच झडप।
यताबाट यताबाट।
उता
हुन्छ, हामी जान्छौँ होइन, तर मेरो निर्दोष बच्चाहरू झोलामा कापी कलम बोकेर हिँडिरहेको छ, किन मार्नु पर्यो तिनीहरूलाई?
सर, एउटा हात जोडेर रिक्वेस्ट गर्छु, हिजोको दिनमा जुन घटना घट्यो त्यो घटनाबाट हजुरको आँखा अलिकति खुलेको छ कि छैन?
हामी त्यहाँ बसेर नारा मात्रै ल्याएको, पुलिसले गर्ने भनेर आएको, हामीले के गरे होइन,
हामीले पनि के गरेको छैनौँ।
हामी नारा लगाएको, नारा लगाउनु नपाउने, आफ्नो वक्तव्य
केपी ओलीको नारा लाउनु नपाउने हामीले।
पुलिस लट्ठी थटाउँदै आएपछि के गर्ने ल भन्नु?
तपाईँले देख्नुभयो
हामी हेरेर बस्ने, हामी त नारा लगाएर बसिरहेको, यसरी आएपछि हामी चुप्प लाएर हेरेर बस्ने सहेर केही गर्नु पर्दैन हामीले।
जबसम्म हजुरहरू जनतालाई साथ दिनुहुन्न तबसम्म नेपाल बन्नेवाला छैन। बङ्गलादेशमा जसरी पब्लिकको साथ पुलिसले दिएको थियो त्यसरी दिनुपर्छ तपाईँहरूले।
हामीलाई तपाईँको सपोर्ट चाहिएको
हामी सबै जनमास उर्यो भने आफूसँग जे छ त्यो भाडा लिएर आयो भने के हुन्छ? त्यो परिवर्तन के हो? के का लागि मान्छे मारिरहेको छ बच्चाहरू।
हामीलाई सुन्नुहोस् न, हामीलाई गु खाने आदेश आयो भने गु खाइन्न, बुझ्नुभयो? मान्छे मार्नु राजीनामा दिँदै जानुहोस्। तपाईँलाई गु खाने आदेश दियो भने गु खानुहुन्छ? गर्दी फुवाल्नुहोस्। अब यो आन्दोलन
केपीहरू केही छैन, एकछिनमा सबै
हामी जसरी तपाईँहरूको छोरा होला, छोरी होला।
सुन्नु सर, देशको माया त पुलिसलाई, त्यो पनि गोली हाने हामी देशको हामी रोकिरहेको छौँ।
अलिकति लाज हुनु पऱ्यो क्या तपाईँहरू, अलिकति एउटा हुनु पऱ्यो क्या मानवता भनेको के हो भनेर क्या।
नेपाली सेना बेचिसक्यो यहाँ।
तपाईँहरूले त भेडा बाख्रा काटे यसरी काटिरहनु भएको क्या तपाईँहरूले।
महानगरको टिम
पानी वितरण गरिरहेको छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ आन्दोलनकारीलाई महानगरको टिमले पानी वितरण गरिरहेको छ। मेरो बालेनको टिमले आन्दोलनकारी जेनजीहरूलाई पानी वितरण गरेर गइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। बालेन शाहको नारा लाग्न थालिसक्यो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
पानी के के व्यवस्था हामी ल्याइदिन्छौँ, दमन नगर्नु, हामी पनि दमन गर्दैनौँ, यता त दमन नगर्नु।
मैले नबुझेको कुरा के जहिले पनि यहाँ ब्यारिकेडमा जहिले पनि यहाँ यहीँबाट रोक्थ्यो कि होइन, तपाईँहरूले यो परबाट यहीँ रोकेर यहीँ अश्रु ग्यास हान्ने, यहीँ पानी पर हानेर यहीँ रोक्नु पर्थ्यो नि त। उता जान दिएर यो ट्याक्टिकल्ली मार्ने षड्यन्त्रले गरेको देखिन्छ।
सरकारी सम्पत्ति हो, फेरि बनाउँछ।
शिक्षकको आन्दोलन पनि भयो, शिक्षकको आन्दोलनमा पनि यसरी रोकेको छ, उता जान दिएको छैन। अरू आन्दोलन पनि रोकेको छ।
प्रोटेक्ट गरिरहनु भ्रष्टाचारीको यो आन्दोलन सधैँ जारी रहन्छ।
यो जान दिएर अनि मार्नलाई
जहिले पनि जारी रहन्छ के। तपाईँले जब भ्रष्टाचारीलाई चाहिँ ट्याङ्क गोली हानेर मार्नुहुन्न तबसम्म रहिरहन्छ यो आन्दोलन। ल भन्नुहोस्, तपाईँ भ्रष्टाचारी मार्ने कि आम सदस्य जनता मार्ने, त्यो कुरो जवाफ दिनुहोस् हामीलाई। तपाईँ जवाफ दिने ठाउँमा हुनुहुन्छ कि तपाईँ नभाग्नुहोस् कि, जवाफ दिने ठाउँमा तपाईँ बढीभन्दा बाहिर आएर कुरा गर्नुहोस्।
गृहमन्त्रीले 20 जना मारेर
तिम्रो उमेर पुग्यो, जाऊ तिमी अब सल्लाहकार बनेर सल्लाह देऊ युवालाई, अब पनि पद ओगटेर नबस, अति नै भइसक्यो।
दिन पाइँदैन। ल्याएर हान्नुपर्छ।
युवा मारेर र युवा जति बेचेर चलाएको सरकार तिमीहरूले, युवा बेच्ने परराष्ट्र मन्त्री आर्जु देवालले मान्छे बेचेको होइन, भुटानी शरणार्थी भनेर बनाएर नेपाली बेचेको होइन, नेपाली बेचेर, नेपाली बेच, युवा बेच, खाडीमा बेच, त्यही रेमिटेन्सले, युवाको रेमिटेन्सले तिमीले तलब खान्छौ, सांसद मन्त्रीको भत्ता खान्छौ, तिमीहरूले सेवा सुविधाको भोग विलास गरेका छौ। तिमीहरूले के गरेछौ अहिलेसम्म देशका लागि? कर तिर्ने जनतालाई के दिएछौ भनेको के? कर तिर्ने जनताले पायो। परिवर्तन चाहियो के? परिवर्तन चाहियो। अब पनि परिवर्तन चाहियो। अब पनि नभए
हिटलरभन्दा प्रवृत्ति भएको मान्छे हो केपी ओली।
ज्यान मारा प्रधानमन्त्री, ज्यान मारा प्रधानमन्त्री, ज्यान मारा प्रधानमन्त्री, ज्यान मारा प्रधानमन्त्री, हत्यारा गृहमन्त्री, ज्यान मारा प्रधानमन्त्री, हत्यारा गृहमन्त्री। हामीलाई राजीनामा होइन, हिसाब चाहियो।